नमस्कार अनि हार्दिक स्वागत छ पूर्वाञ्चल डि.बि.आर.टिभीमा। म छु कार्यक्रम सञ्चालक दिलबहादुर राई। घरवास तथा प्रवास विश्वको जुनसुकै कुनामा बसेर तपाईँले पूर्वाञ्चल टेलिभिजनलाई सहजै हेर्न सक्नुहुन्छ तपाईँसँग इन्टरनेटको पहुँच भएको खण्डमा। कोभिड-19 कोरोना भाइरस महामारीका कारण अहिले नेपाल मात्रै होइन विश्वभरका मान्छेहरूलाई तनाव गराइरहेको छ, विश्वभरका मान्छेको टाउको दुखेको विषय बनेको छ। यो बेला भनिएको छ पानी धेरै चाहिन्छ, बेला बेला साबुन पानीले हात धोइरहनु पर्ने, गर्मी बढेको छ नुहाइरहनु पर्ने। तर धरानमा भने खानेपानीको चौतर्फी विरोध भएको छ। खानेपानी आएन भनेर धरानका स्थानीयवासीहरू, उपभोक्ताहरू आक्रोशित बनेका छन्। किशोर सर, मैले यहाँलाई मेरो दर्शक र पूर्वाञ्चल टेलिभिजन हेरेर बस्नुहुने दर्शकलाई यहाँको परिचय गराएँ, तपाईँले आफ्नो परिचय गराइदिनु होला।
धन्यवाद दिलबहादुर राईज्यू, पूर्वाञ्चल टेलिभिजनका दिलबहादुर राईज्यू। म किशोर राई, म धरानको पूर्व नेपाली काङ्ग्रेसको नगर सभापति र अखिल नेपाल फुटबल सङ्घको म अहिले पनि वरिष्ठ मानवता उपाध्यक्ष र प्रदेश नम्बर 1 को फुटबल सङ्घको म अध्यक्ष र पूर्व यो 12 नम्बर वार्डको पनि म वार्ड अध्यक्ष।
देश तथा प्रवासमा रहेर पूर्वाञ्चल डि.बि.आर.टिभी हेरेर बस्नुभएका सम्पूर्ण दर्शकहरूमा हार्दिक स्वागत छ।
धरानमा खानेपानीको हाहाकार भएपछि 8-10 वर्ष अगाडि एडिबी एसियाली विकास बैङ्कको ऋण सहयोगमा खानेपानीको परियोजना भित्राइयो। यो परियोजना भित्राउँदाखेरि तपाईँहरूले खानेपानी संस्थान छैन भनेर ल्याउनु भयो अरे, धरानीवासीको यो भनाइ छ, यसलाई कसरी लिनुहुन्छ तपाईँ?
धन्यवाद। हामीले सत्य र तथ्यमा हामी अडेर हामीले बोल्दाखेरि भोलि प्रमाणित हुने विषयलाई प्रमाणित हुने चाहिँ एउटा चाहिँ कामलाई चाहिँ हामीले चाहिँ पूर्ण रूपमा इमान्दारीपूर्वक बोल्नुपर्छ। र म यहाँ अहिले सम्पूर्ण यो टेलिभिजन हेरिरहनु हुने र धरानवासी जो यो अहिले खानेपानीको अभावबाट जो मारमा पर्नुभएको छ त्यो भित्र म पनि एउटा चाहिँ पात्रको रूपमा रहेको छु। र मैले बोलिरहँदाखेरि यो खानेपानी नेपाल खानेपानी संस्थान र यो अहिले नयाँ खानेपानी धरान एकीकृत खानेपानी परियोजनाको एउटा चाहिँ नाममा जुन अहिले हामीले यो अहिले नयाँ खानेपानी स्रोतहरू निर्माण गरेर जुन हामीले एउटा 2071 सालबाट यो सुरु गरेको यो परियोजना अहिले यो 76 सालको हामीले गएको यो तपाईको चाहिँ चैतको बेलामा हामीले जुन किसिमको यो खानेपानीलाई धरानी जनताले लाई हामीले एउटा कमिटमेन्ट गरेको कुराहरू के हो त भन्दाखेरि 1,52,20,000 लिटर पर डे उत्पादन गर्ने हामीले निर्माण गरेको नयाँ हाम्रो स्रोतहरूबाट, त्यो स्रोत के हो त भन्दाखेरि माथिको भइरहेको मुहानबाट होइन, हामीले यो जङ्गल चारकोसे जङ्गलबाट हामीले भूमिगत रूपमा चाहिँ बोरिङ गरेर उत्पादन गरेको पानी र हामीसँग रहेको माथिको जुन भइरहेको स्रोतलाई जोडेर लगभग लगभग 2 देखिको 2.5 करोड पानीको चाहिँ फोर्सबाट चाहिँ हामीले मिनिमम भनेको छु, मिनिमम त्यो हामीसँग डकुमेन्ट छ, मसँग डकुमेन्ट छ, त्यो डकुमेन्ट म तपाईँलाई दिन अहिले म त्यो देखाउन पनि तयारी छु र दिन पनि म तपाईँलाई चाहन्छु। र हामीले मिनिमम 16 घन्टादेखिको 24 घन्टासम्म धारामा पानी हामी सबैलाई चाहिँ तपाईँको चाहिँ यहाँबाट चाहिँ वितरण गर्ने र त्यो पानीको फोर्स फेरि तलको ग्राउन्ड फ्लोर मात्र होइन, हामीले 7 मिटर भनेको छु हामीले, त्यो भनेको कति त भन्दाखेरि लगभग लगभग 2.5 तलासम्म त्यो फोर्समा पानी माथिसम्म पुर्याउने त्यो सम्मको चाहिँ यो डिपिआरले हाम्रो योजनाले त्यो किसिमको चाहिँ एउटा चाहिँ हामीलाई डकुमेन्ट हामीलाई प्रस्तुत गरियो र त्यही अनुरूप वास्तवमा चाहिँ के भन्दाखेरि चाहिँ तपाईँको चाहिँ अहिले हामीले त्यसलाई धरानी जनताको पक्षबाट सर्वदलीय सर्वपक्षीय र त्यतिखेर पनि यो खानेपानी तलमाथि होला भन्ने हिसाबले एउटा सङ्घर्ष समिति हाम्रो सुजेन्द्र तामाङज्यूकै एउटा नेतृत्वमा एउटा चाहिँ छुट्टै सङ्घर्ष समिति चाहिँ थियो र त्यो सङ्घर्ष समितिसँग बसेर चाहिँ हामीले 11 बुँदे हामीले जुन चाहिँ तपाईँको चाहिँ हामीले चाहिँ एउटा चाहिँ सम्झौता गरेको थियौँ, त्यो सम्झौता बमोजिम अहिले काम केही पनि भएको देखिनौँ हामीले।
यस च्यानललाई सब्स्क्राइब गर्नुभयो? यदि गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोस् न है र छेउमा रहेको बेल आइकनलाई पनि दबाइदिनुहोस् न है।
मैले रोकेँ नेताज्यू, यहाँ रोकेँ। हो, यहाँले भन्नुभयो धरान उपमहानगरपालिका र यहाँ राजनीतिक दलका सबै दलका संयन्त्रको जुन बैठकले तपाईँहरूको निर्णयले यो एडिबी परियोजना ल्याउनु भयो। तर अहिले के भनेछन् साना दल र धरानवासीले के भन्छन् त भन्दाखेरि हामी त साँची मात्रै राखे हामीलाई, तर त्यो बजेट उहाँहरूले चाहिँ हिनामिना गरेको छ, हामीले त्यो साँची राखे बेला बेला कहिलेकाहीँ हामीलाई थाहा छैन भनेर यही टेलिभिजनमा योभन्दा अगाडि केही राजनीतिक दलका नाम नल्याउँ, केही राजनीतिक दलका नेता कार्यकर्ता जिम्मेवारी नेताहरूले बोलेका छन्। त्यसो गर्दाखेरि किशोर राईले पनि जान्नुपर्छ भनेर तपाईँसँग अरू दुई चारजनाको नाम जोडिएको छ भनेपछि 2 अर्ब 3 अर्बको काम के भयो त अहिलेसम्म? तपाईँहरू आफै छातीमा हात राखेर भन्नु त, यो 3 अर्ब लगानी हुँदै गर्दा धरानवासीले आज पानीको हाहाकार भोग्नु पर्दै गर्दा, धरानको चोक चोकमा रित्तो भाँडा लिएर पर्खिनु पर्दै गर्दा र तपाईँहरूले सफल भयो भनेर ट्याङ्कर पानी बाँड्दै गर्दा, उपमेयरको घर घेरिँदै गर्दाखेरि यो बजेट कहाँ होला? नढाँटेर नघुमाइकन सिधा भनिदिनु होला।
म जे कुरो बोल्छु त्योभन्दा बाहिर म भोलि मलाई प्रमाणित हुँदाखेरि पनि मैले त्यो कुरो जिम्मा लिन तयारी बोल्छु। जस्तै तपाईँलाई भन्न चाहन्छु, म कुनै पनि यो खाने परियोजना, यो खानेपानी चाहिँ म त आयोजना आउनुपर्छ, किनभने धरानमा अब खानेपानीको विकल्प भनेको नयाँ परियोजना लिएर स्रोत खोजेर यसलाई विस्तार गरेर जनतालाई पानी पुर्याउने मात्र होइन, धरानलाई उजाड हुनेबाट, धरान विस्थापित हुनेबाट यसलाई बचाउनुपर्छ भन्ने हिसाबले त्यतिखेर रात दिन भोकै तपाईँको चाहिँ म त प्यासी भएर मैले तपाईँको एक महिनासम्म तपाईँको चाहिँ यो चाहिँ त्यतिखेर नगरपालिकामा खानेपानी ल्याउनको लागि तपाईँको अन्तर यहाँको चाहिँ तपाईँको वित्तीय तपाईँको चाहिँ कारोबार चाहिँ तपाईँको चाहिँ यहाँ चाहिँ करहरू चाहिँ तपाईँको चाहिँ विवादित भएको अवस्थामा चाहिँ यो परियोजना हामी यसलाई चाहिँ अन गर्न सक्दैनौँ। यो तपाईँको चाहिँ यो जुन तपाईँको चाहिँ यो यहाँको चाहिँ जुन करको जुन चाहिँ एउटा विवाद छ त्यसलाई टुङ्गाउनुहोस् भनिसकेपछि नि त्यतिखेर एक महिना 6 दिनसम्म त्यसको संयोजक भएर म हिँडेँ र त्यसरी हिँडिसकेपछि यो सबै करको चाहिँ तपाईँको चाहिँ विवादलाई टुङ्गाएर यो आयोजना ल्याउने सम्मको काममा मैले भूमिका गरिदिएँ। आयोजना ल्याउनु नराम्रो कुरो हो र, तर मैले आयोजना ल्याइसकेर चाहिँ जब आयोजनालाई सम्पूर्ण प्राविधिक हिसाबले, इकोनोमिक हिसाबले सबै कुराको व्यवस्थापन गरेर मेरो कार्यकाल सकियो नेपाली कङ्ग्रेसबाट। त्यसपछि 72 सालदेखिको जब यो आयोजना सुरु भएको छ त्यतिखेर तत्कालीन तिलक राई हाम्रो चाहिँ पार्टी सभापति भएर आउनुभयो। खोइ त उहाँले त्यो कुराहरू हेर्नु भएको। अहिले अनुगमन समितिमा हाम्रो चाहिँ पार्टीकै हाम्रो क्षेत्रीय सभापति र अहिले वर्तमान हाम्रो चाहिँ जिल्ला सचिव हाम्रो सुजेन्द्र तामाङजी हुनुहुन्छ, उहाँ अनुगमन समितिको संयोजक हो। यो कार्य समितिमा 15 जना तपाईँको विभिन्न पार्टीको चाहिँ संयोजक साथीहरू हुनुहुन्छ। उहाँहरूको अनुगमन भनेको के, त्यहाँ पानी हेरेर गएर चाहिँ पानी पुगेन म त भन्ने हो कि कुन कुन मान्छेले कहाँ कहाँ चाहिँ गल्ती गरेको छ त्यसलाई कटाघरामा लिएर चाहिँ त्यसलाई कारवाही गरेर चाहिँ कहाँबाट चाहिँ पानी पुर्याउने त, कुन कहाँ कमी रह्यो यो आयोजनामा चाहिँ के कुरा चाहिँ तपाईँको चाहिँ कहाँ कसले चाहिँ तपाईँको चाहिँ यहाँ चाहिँ तपाईँको बदमासी गर्यो भन्ने कुराको सम्पूर्ण कुराको छानबिन, सम्पूर्ण कुराको सार्वजनिक गर्ने काम कसको हो त? अनुगमन समितिको होइन त? अनुगमन समितिले हामी हिजो पूर्व हामी चाहिँ निर्णय गर्ने म, ताराजी लगायतका हाम्रो चाहिँ गोवर्धन शाहहरू जो जो हामी हिजो थियौँ, आज हामी कोही पनि पार्टीमा त्यो जब त्यो तपाईँको आयोजना सुरु हुँदाखेरि हामी कोही पनि त्यो पार्टीमा हामी रहेनौँ पनि र कुनै पनि समितिमा बोर्डमा पनि हामी छैनौँ। अनि निराधार हामीलाई चाहिँ पैसा खायो भनेर भनिदिने के माध्यमबाट भनिदिने त? कि त म यो आयोजनामा हुनु पर्यो।
तपाईँले यो परियोजना ल्याउनु भयो, पहल गर्नुभयो किशोर राईले, त्यो धरानेवासीले तपाईँलाई स्याबात क्याबात ल्याउनु भयो राम्रो भनेर भनेका छन्, अहिले पनि तपाईँको गानगुन गाएका छन्। तर यो तपाईँले भन्दै गर्दा डेटा डकुमेन्ट नभइकन धरानवासी बोलेको छैन, डकुमेन्ट नभइकन हामी बोलेको छैनौँ। त्यसो भने नगरपालिकाले त्यत्रो बजेट लगाएको छ यही एडिबी खानेपानीमा, एसियाली विकास बैङ्कको ऋणमा, एसियाली विकास बैङ्कबाट आएको ऋण धरानवासीको टाउकोमा छ। 15,020 रुपियाँ सबैभन्दा धेर अहिले मसँग डेटा छ, 10,010 रुपियाँ, ताकि 5,000मा जोडिने धारा, जडान हुने धारा चाहिँ 10,010 रुपियाँ, 15,020 रुपियाँ, यो पैसा जम्मा 8 करोड भएको छ। भनेपछि यो 3 अर्ब पैसा यहाँले जम्मा भएको छैन भनेर भन्नुभयो। प्रश्न पारिदिनुहोस् कि तपाईँले आफ्नो नेता अहिले उपमहानगरपालिकामा नेपाली काङ्ग्रेसबाट प्रतिनिधित्व गरेर उपमहानगरपालिकामा जानुभएको छ तपाईँहरूको नेता, कि काङ्ग्रेसले बचाउँदै हुनुहुन्छ कि त यो बजेट आएको तपाईँले हिसाब गर्नु बिर्सिनु भयो? धरानेवासीले बुझ्ने भाषामा है, नघुमाइकन।
तपाईँको मार्फत म के भन्न चाहन्छु भने जनता हाम्रो धरानवासी साथीहरूलाई भने अहिले हामीले खानेपानी जुन किसिमको हाहाकार मचेको छ, जुन किसिमको अभाव बढेको छ, जुन किसिमले अपेक्षा गरेको अनुसारको यो योजनाले चाहिँ प्रतिफल दिन सकेन, त्यो कुरामा चाहिँ म पनि क्लियर छु। म पनि के भन्छु भने चाहिँ यो अहिले आयोजना अपूर्णता आयोजनाको रूपमा म यसलाई गर्न चाहन्छु, भन्न चाहन्छु म यो। अब यसलाई पूर्णता दिनको लागि कि त अहिलेको यो बोर्डका साथीहरूले, जनप्रतिनिधि साथीहरूले तुरुन्त यो अहिले उठेका कुराहरूलाई सम्बोधन गरेर चाहिँ जुन चाहिँ हिजो भएका चाहिँ जुन चाहिँ हाम्रो चाहिँ यो चाहिँ 11 बुँदे यो सम्झौता भनेको नि, यो एउटा सङ्घर्ष समितिको सम्झौता होइन, यो धरानवासीको यो भोइस हो, यो धरानवासीको यो चाहिँ तपाईँको के हो त भने चाहिँ आकाङ्क्षाको कुराहरू हो। र यसमा चाहिँ म पनि अहिले के छु भने मैले पनि एकपल्ट जनाइरहेको छु। किन भन्दाखेरि चाहिँ मैले यसो अध्ययन गर्दाखेरि के देखेँ भन्दाखेरि चाहिँ जसरी हामीले हिजो यो अहिलेको आयोजनाले, यो अहिले हिजो हामीले लिएको आयोजना एकदम विशुद्ध थियो। हेर्नुहोस्, त्यहाँ हामीले घोटाला गर्ने, त्यहाँ ठेक्का गर्ने, त्यहाँ पट्टा गर्ने भन्ने काहीँ छैन। हेर्नुहोस्, हामी त कहीँ पनि इन्भल्भ छैनौँ, तर यसले भनेको अनुसार किन काम गर्नु सकेन त? किन त्यो दोषीलाई अहिले तपाईँको चाहिँ यो हस्तान्तरण कार्यक्रम अस्ति डिसेम्बर 31 मा गर्यो, त्यो किन त्यो सहज रूपमा चाहिँ त्यतिको अध्ययन बिना, कुनै रिपोर्ट बिना, भेला र के अरे चाहिँ सहमति बेगर त्यतिकै बोर्डले गरिदिने त? आज बोर्ड छ भनेर चाहिँ, आज जनप्रतिनिधि छ भनेर जनप्रतिनिधिले चाहिँ नि के अरे तपाईँलाई चाहिँ विभिन्न धरानका चाहिँ महत्त्वपूर्ण चाहिँ जनतासँग गाँसेको सरकारको विषयलाई चाहिँ नि मसँग अधिकार छ भनेर आफै आफै निर्णय गर्नु त पाउँदैन। त्यो कुरामा मेरो पनि चाहिँ के उहाँहरूको चाहिँ मेरो आम उहाँहरूलाई चाहिँ त्यो मेरो चाहिँ के अरे म त्यसको विरोध गर्न चाहन्छु म।
यो परीक्षणकाल 9 महिना हुन्छ, खानेपानी यो आउँछ कि आउँदैन, जनताको धारणा पुग्छै पुग्दैन भन्दाखेरि यो 9 महिना परीक्षणकालमा चाहिँ धरान उपमहानगरपालिका पानी दिए जस्तो र चोक चोकमा ट्याङ्करमा एक दुई गाग्रो पानी दिए जस्तो गर्ने हो भने, अनि खुर्रा कुदेर गएर तल बोरिङमा पानी देखाउने हो भने र यो बोर्डमा आइसक्यो ल्याइसक्यो भन्दाखेरि यहाँले म सहमत छैन, नेपाली काङ्ग्रेस सहमत छैन भनेर यहाँको भर्सन आइसक्यो। अब नेपाली काङ्ग्रेसले यो बोर्डमा आएको हो भने, संस्था र यो एडिबी बोर्डमा आएको भने नेपाली काङ्ग्रेसको भूमिका के रहन्छ होला?
त्यही त, यो एउटा विडम्बना भनौँ अथवा अब हामीलाई एउटा अप्ठ्यारोपन के भयो भन्दाखेरि अहिले हाम्रो जो मेयर साहब हुनुहुन्छ, बोर्डको प्रमुख जो हुनुहुन्छ, उहाँ नै नेपाली काङ्ग्रेसको नगरको पनि सभापति, जो उहाँको त्यो यो कार्यक्षेत्र पनि पर्छ है। गएको चाहिँ यो उपनिर्वाचनमा सबैभन्दा मुख्य एजेन्डा पनि खानेपानी नै रहेको थियो कि खानेपानीको विषयमा अब चाहिँ मतलब नेपाली काङ्ग्रेस पुग्यो भने र नेपाली काङ्ग्रेसले उठाएको पनि हो। बिचबिचमा चाहिँ तपाईँको चाहिँ यो कामहरू चाहिँ कमजोर अवस्थामा चाहिँ यो निर्माण भइरहँदाखेरि र यसले समयमा यसले आफ्नो चाहिँ तपाईँको चाहिँ प्रतिबद्धता चाहिँ पुरा गर्न नसकेको अवस्थामा यो त धेरै पछि गयो नि त, यो त हाम्रो 17मा सकिनुपर्ने योजना हो होइन। तर यो त यो नसकिएर चाहिँ यो त सरेको सरेको हुँदाखेरिको अवस्थामा चाहिँ अब यो कतै चाहिँ धरानको जनतालाई चाहिँ धोका हुने हो कि, हामीले गरेको योजनालाई पनि धोका हुने कि भनेर हामी पनि सशङ्कित भएको हौँ। त्यतिखेर हामीले पनि चाहिँ हाम्रो चाहिँ मेयर साहब पूर्व के अरे हाम्रो पार्टी सभापतिज्यूलाई हामीले भनेको थियौँ, तर उहाँले त्यो किसिमको एउटा यति ठुलो एउटा कमिटमेन्ट र यति ठुलो उहाँले चाहिँ एउटा नेतृत्व गरिरहेको अवस्थामा जब उहाँ मेयर भएर गइसकेपछि अहिले उहाँले यो विषयलाई चिन्ता र यो विषयलाई कसरी चाहिँ समाधान दिनुपर्छ भन्ने कुराको पार्टीमा एक खाले हाम्रो छलफलै त्यो तपाईँको चाहिँ एउटा चाहिँ सामूहिक रूपमा हुन सकिरहेको छैन। हामी अब कसरी जाने त भन्ने कुराको निकासतर्फ पनि हाम्रो चाहिँ आकर्षण बढिरहेको छैन। जति पानी निकाल्दाखेरि पनि त्यो पानीको चाहिँ तलको तलमाथि हुँदैन भन्ने थियो, तर केही केही वेलमा त्यो कुरा पनि देखियो भन्ने कुरामा अहिले त्यो बाहिर चर्चामा आएको छ नि त। त्यसले गर्दाखेरि नेपाली कङ्ग्रेसले के गर्नु पर्यो भन्दाखेरि चाहिँ तत्काल यो सम्पूर्ण प्राविधिक कुराहरूको पनि एउटा चाहिँ तपाईँको चाहिँ हामीले चाहिँ एउटा चाहिँ त्यसको चाहिँ एउटा चाहिँ छानबिन गर्ने र त्यो कुराको चाहिँ एउटा चाहिँ तपाईँको चाहिँ निचोड एउटा चाहिँ निकालेर चाहिँ तपाईँको चाहिँ एउटा लामो तपाईँको दीर्घकालीन एउटा समस्या को हल गर्ने कुरा भयो। अर्को चाहिँ जनतालाई अहिले किनभने पानीको समस्यालाई अब किनभने यो बोर्डलाई पनि अलिकति दबाब दिनको लागि पनि र चाहिँ तपाईँको चाहिँ भोलि गएर चाहिँ खानेपानी संस्थानलाई पनि दबाब किन दिनुपर्छ भने चाहिँ दुईवटा नेपाल सरकारको अङ्ग अनि दुईवटा चाहिँ फरक फरक राखेर चाहिँ नि अनि यहाँ धरानी जनतालाई बेकुफ बनाउनु मिल्छ त? यहाँ त तपाईँको बोर्डलाई मात्रै होइन, म खानेपानी संस्थालाई पनि कुरा भन्छु म। किन हामी त के चाहन्छौँ भन्दा चाहिँ हामीले एकपक्षीय बनेर हामीले आफ्नो राजनीतिलाई दुलो सजाउने मात्रै काम गर्नु हुँदैन। हामीले धरानी जनताको अहिलेको उठेको सवाल भनेको के हो त भन्दा चाहिँ धरानी जनताले पानी नपाएर प्याकप्याकी भएको अवस्थामा अझै कतिपयले तपाईँको हावाको पानी तिर्नु परेको छ। त्यसले गर्दाखेरि पनि यो समस्या समाधान गर्नको लागि म आदरणीय सम्पूर्ण धरानवासीलाई के भन्न चाहन्छु भने चाहिँ जबसम्म हामीलाई चाहिँ जुन अस्ति एउटा चाहिँ कुराहरू उठिरहेको छ, जस्तै अस्ति अनुगमन समितिको हाम्रो संयोजकले कुरा उठाउनु भएको ठिक छ, हामीले फिनान्सियली अडिट पनि तुरुन्त चाहियो, त्यो गर्नै पर्छ। अब सार्वजनिक गर्नै पर्छ। कति पैसा कसरी कहाँबाट खर्च भयो त्यसको सबै कुराहरू आउनु पर्यो। एक त्यो किन आज त्यो भने जस्तो पानी 16 घन्टादेखिको 24 घन्टासम्म पानी उत्पादन गरेर चाहिँ किन पानी पुर्याउन सकेको छैन भने जुन त्यो जुन टेक्निकल जुन मिस्टेक भएको छ त्यो टेक्निकल रिपोर्ट के अरे मतलब अडिट पनि हुनु पर्यो। यो दुईटा कुराहरू तुरुन्त गर्नको निमित्त पनि धरानी जनताहरूलाई म के भन्न चाहन्छु भने अहिले तत्काल हामीले खानेपानीको बिल अथवा खानेपानीको कुनै पनि चाहिँ मतलब तपाईँको चाहिँ कुराहरूमा चाहिँ मसुलहरू चाहिँ हामीले चाहिँ त्यो चाहिँ नतिरिकन उनीहरूलाई त्यो नतिर्नु भनेको फेरि त्यो हामीले सधैँको लागि नतिर्ने भन्ने कुरो होइन, तर कम्तीमा पनि जुन चाहिँ धरानवासीसँग खेलवाड गरिरहेको छ उनीहरूले त्यो काम त गर्नु पऱ्यो नि त। त्यो नगरपालिकालाई पनि एउटा के हुन्छ भन्दाखेरि तपाईँको चाहिँ एउटा चाहिँ तपाईँको चाहिँ दबाब हुन्छ र खानेपानी संस्थानलाई पनि दुइटैमा मसुल तिर्नु भएन र चाँडोभन्दा चाँडो यो चाहिँ नगरपालिकाले पहल कदमी गरेर खानेपानी संस्थानले पनि पहल कदमी गरेर होइन यो चाहिँ तपाईँको चाहिँ दुईवटा संस्था एक ठाउँमा आएर चाहिँ होइन यो एउटा समझदारी पोइन्टमा जानुपर्छ भन्ने कुरामा चाहिँ नगरपालिकाले भूमिका पनि गर्छ र त्यस्तो अवस्थामा भोलि ठोस कदममा चाहिँ त्यो एउटा चाहिँ तपाईँको चाहिँ निर्णयमा पनि पुग्छ भन्ने कुरामा चाहिँ म सबैलाई विश्वस्त म त पार्न चाहन्छु।
समय र संवादका लागि धेरै धेरै धन्यवाद किशोर सर यहाँलाई।
धन्यवाद। अब यो पूर्वाञ्चल टेलिभिजन र विशेष गरेर दिलबहादुर राईजीले अहिले खानेपानी र धरानकै समग्र अरू पनि विषयहरूमा कोभिड-19 को विषयमा अहिले जुन महामारी हामी सबैलाई चाहिँ होइन अब चोट पुरिरहेको छ, हामीलाई अभाव भइरहेको छ, यस्तो घडीमा पनि आफ्नो अमूल्य समय र चाहिँ एउटा विशेष यो चाहिँ मलाई पनि एउटा चाहिँ आफ्नो लागेका कुराहरू र मलाई चाहिँ मान्छेहरूले सबै नगरवासीहरूले चासो लिएका कुराहरूलाई पनि उठाएर चाहिँ मलाई केही चाहिँ भन्ने मौका दिनुभयो, त्यसको लागि पनि धेरै धेरै धन्यवाद र चाहिँ पूर्वाञ्चल टेलिभिजनलाई पनि धेरै धन्यवाद।
हस्, नमस्ते। दर्शक महानुभाव, धरानमा खानेपानीको हाहाकार भएपछि हामीले यस टेलिभिजनमा विभिन्न राजनीतिक दलका नेता कार्यकर्ता त्यसै गरी यहाँका स्थानीयहरूको भनाइहरू लिइरहेका छौँ र उहाँहरूको भनाइलाई जस्ताको तस्तै यस टेलिभिजनमा देखाइरहेको छौँ, सुनाइरहेका छौँ। यस च्यानललाई तपाईँले सब्सक्राइब गर्नुभएको छैन, यस च्यानललाई सब्सक्राइब गरिदिनु होला र यहाँ रहेका भिडियोहरू तपाईँलाई मन परेको भिडियोहरू सेयर गरिदिनु होला र खानेपानीको विषयवस्तुलाई हामीले उठान गरिरहेका छौँ धरानमा केही समय यता। तपाईँ जुन ठाउँमा हुन्छ जसरी रहनु भएको छ स्वस्थ रहनुहोला, व्यस्त रहनुहोला, मस्त रहनुहोला भन्दै तपाईँको स्वास्थ्यको कामना गर्दै कार्यक्रमबाट अर्को यस्तै कार्यक्रममा भेट्ने बाचाका साथ कार्यक्रम सञ्चालक दिलबहादुर राई बिदाउने अनुमति चाहन्छु। हस्त, नमस्ते।
अहिलेसम्म पूर्वाञ्चल DVR TV हेरेर साथ दिनुहुने सम्पूर्ण दर्शक महानुभावहरूलाई हार्दिक धन्यवाद।